विशेष रूपले यस र्याली, शान्ति र्याली आयोजना गर्नुको विशेष उद्देश्य बताइदिनुहोस्।
यसको उद्देश्य त विशेष गरी क्रिसमसको सन्देश हो, किनभने अब आज 22 तारिक र 25 डिसेम्बर क्रिसमस सबै देशवासीलाई थाहा छ र युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको तर्फबाट हामीले जुन यो एउटा र्याली आयोजना गरिराखेका छौँ अनि यो र्याली चाहिँ विशेष गरी क्रिसमसको रमझममा हामीले सबैलाई क्रिसमसको सन्देश बाँड्नको लागि यो र्यालीको आयोजना गरेको छौँ।
र यहाँनिर जुन आज यो शान्ति र्याली छ, यसमा कहाँ पहाड कुन कुन क्षेत्रबाट मानिसहरू सहभागी भएको छ इसाई समुदाय?
विशेष हाम्रो सङ्गठन हामीले अहिलेसम्ममा धेरैवटा डिस्ट्रिक्टहरूमा, तिनवटा डिस्ट्रिक्ट कालिम्पोङ, दार्जिलिङ र जलपाइगुडी डिस्ट्रिक्टमा युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन छ भनेदेखिलाई हाम्रो पहाड, तराई र डुवर्सबाट नै आज युसिएमओका विश्वासीहरू चर्चबाट 5-5 जना 4-4 जना गरेर हामीले यसरी निकालेका छौँ। हामी त हुनु त हामीसँग 1.5 लाखभन्दा बढी सङ्ख्यामा हाम्रो युसिएमओका जनसङ्ख्या छन्, तरै पनि हामीले अहिले चाहिँ चर्चबाट भ्याउनु सक्नेहरू मात्रै यो र्यालीमा निकालेका छौँ, किनभने कालिम्पोङबाट दार्जिलिङ, खरसाङ, मिरिक र विभिन्न बिजनबारी र बस्ती क्षेत्रहरूबाट पनि छन्।
र सर, यो आजको तपाईँको यो जुन र्याली छ, यसमा को को सहभागी भएको छ?
यो त सबैजना युसिएमओकै मात्र छ यहाँनिर।
होइन, यसमा कुनै पनि प्रकारको वरिष्ठ व्यक्तिहरू?
अनि वरिष्ठ व्यक्तिहरू विशेष गरी आज मिनिस्टर, माइनोरिटी मिनिस्टर जनाब गुलाम रब्बानी साहबहरू आउँदै हुनुहुन्छ।
हजुर, र यो र्याली कहाँनिर गएर टुङ्गिनेछ सर?
यो र्याली चाहिँ हाम्रो फेरि ब्याक टु सेम डागापुरमा नै,
डाकापुरमा आएर। हजुर, डाकापुरमा कुनै कार्यक्रम रहेको छ कि छैन सर इसाई?
डागापुरमा क्रिसमस कार्यक्रमहरू रहनेछ त्यहाँनिर।
Thank you sir.
शासनलाई पनि धन्यवाद दिन चाहन्छौँ उहाँहरूको कोअपरेटको लागि।
Thank you very much. र हामीसँग यति बेला युनाइटेड क्रिस्चियन।
एकजना त्यो आइज हो, दुई भाइ लु, यो दुईजनालाई पालै पालो ल। ए हिजो हामी बेसी भयो यहाँ मान्छे छ।
लाइन बनाउने बस्नुपर्छ, लाइन मिलाउने पनि लाइन मिलाउने बस्नुपर्छ।
लेडिजहरूको लाइनमा भोलिन्टियर मिलाउँदा
यहाँ फादरसँग चारजना
रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम।
जतिजना हाम्रो आइडेन्टिटी कार्ड लाउनुभएका हाम्रो भोलिन्टियर्स भाइ बहिनीहरू हुनुहुन्छ, कृपया र्यालीसँगै अलिकति गाडीहरूसँग व्यवस्थित गर्नका लागि पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु।
पछाडि अलिक साइड गरेर हिँडौँ न, साइड गरेर। कार्यक्रम लुकाको अवस्थामा ये आज का दिनको कार्यक्रम समापन होगा। इसलिए जति पनि तपाईँ आउनुभएको छ, कृपया एउटा लाइन गरेर र्यालीमा सहभागिता जनाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
हाम्रो क्रिसमस र्याली सुरु भइसकेको हामी जानकारी दिन चाहन्छौँ डागापुलको यस खेल मैदानबाट। होइन हो, उहाँ दोरीदेखि सुरु गरौँ न भनेको, यो ग्रुप चाहिँ यहाँदेखि।
जय मसीह, जय मसीह।
स्टेभेन।
हाम्रो अगाडि हालेको थिएन अघि ब्यानर, फेरि यो केटाहरू कहाँबाट
भाइलाई छेल्यो नि त, भाइलाई ड्याममै छेल्यो भने त फेरि यस्तै हुन्छ हौ, घरि के घरि के भयो।
এলো রে এলো রে এলো বড়দিন, খুশিতে মন যে রঙিন। এলো রে এলো রে এলো বড়দিন, খুশিতে মন যে রঙিন। মুক্তিদাতা না এলো রে এলো বড়দিন।
उयो
गुलाम रब्बानी साहब को, जिन्होंने हमें ये मौका दिया है कि लोगों के बीच में जाके सेवा करने के लिए, जिसके अंडर में वेस्ट बंगाल पहाड़िया माइनॉरिटी डेवलपमेंट बोर्ड है। तो बहुत बहुत धन्यवाद सर, हमारे बीच में आपकी उपस्थिति के लिए। Specially now I am going to share few vision of United Christian Minority Organization. United Christian Minority Organization को बारेमा मैले अङ्ग्रेजीमा पनि छापेर हाम्रो लिडर्सहरूको लागि राखिदिएको छु, उहाँहरूले अङ्ग्रेजीमा पढ्नुहुनेछ। अनि most of the people are from the हाम्रो टी गार्डन एरिया बस्तीबाट, अनि हामी सबै विभिन्न ठाउँहरूबाट भएको कारणले गर्दा मलाई नेपाली भाषामा बोल्न अलिकति सुविधा हुन्छ र तपाईँहरू सबैलाई स्वागत जनाउन चाहन्छौँ। र विशेष गरी युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन 2015मा सानो मेरो एउटा अफिसको कोठादेखि सुरु गरियो अनि यसरी नै यो अगाडि बढ्दै गएको अहिले 2021मा 6 वर्ष लागेको छ। 6 वर्षको एउटा दुधे बालक जस्तो, एउटा सानो बढ्दै गरेको बालक जस्तो यो अर्गनाइजेसन हो। अनि यो अर्गनाइजेसनले 6 वर्षको अन्तरालभित्रमा भोग्नु परेका तिता मिठा अनुभवहरू थुप्रै र लछेप्रै छन्। अनि युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन के हो भनेर भन्दै गर्दाखेरि आज क्रिसमसमा पनि विशेष गरी हामी तपाईँलाई सङ्गठनको बारेमा मैले प्रस्तुत गर्नुपर्छ। क्रिसमसको बारेमा बोल्नको निम्ति हाम्रो आदरणीय रेभरेन्ड दानियल लेप्चाज्यू हामीसित हुनुहुनेछ र यस कारणले मैले तपाईँलाई युसिएमओ नै के हो, what is युसिएमओ भन्ने कुराहरू अनि यसको फङ्सन्सहरू के के छन् भन्ने विषयमा म तपाईँलाई बताउन चाहन्छु। युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन तपाईँहरू सबैजनाले याद गरिराख्नुहोस्, यूहन्ना 17 अध्याय बाइबलको वचन, Bible verse John chapter 17 verse 21, 17को 21मा यसरी लेखिएको छ, पिता जस्तो तपाईँ र म एक छौँ, हामीलाई विश्वास गर्नेहरू पनि एक होस् भनेर यीशुले 2000 वर्ष अगाडि Jesus prayed for the believers. येशूले चाहिँ 2000 years ago Jesus prayed for the believers. त्यति बेला जति बेला उहाँ संसारमा नि आज क्रिसमस छ, क्रिसमस मनाउँदैछौँ, क्रिसमस 25 तारिक छ, अहिले जन्मोत्सवको माहौलभित्र छौँ। येशू जन्मिएर चाहिँ हुर्किनु भयो र उहाँ स्वर्ग जाने बेलामा चाहिँ क्रिस्चियनहरू मिलोस् भनेर प्रार्थना गर्नुभयो। किनभने यीशुलाई थाहा थियो चर्च थुप्रै हुन्छ, डिनोमिनेसन थुप्रै हुन्छ, चर्चको अनेकता र डिनोमिनेसनको भिन्नताले आज विभिन्न तरिकामा लथालिङ्ग।